यो मेरो देश नेपाल प्राणभन्दा प्यारो, यो मेरो जन्मभूमि स्वर्गभन्दा। Hi everyone, welcome back. अनि सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस यात्रामा। कहाँ हुनुहुन्छ तपाईँहरू, जहाँ भए पनि I hope you are doing well. अनि कहाँको यात्रा आज गरिराख्नु भएको छ, जहाँ गरिराख्नु भएको छ रमाइलो राम्रो होस्। शुभ दिन है सबैजनालाई।
गर्मी प्रचण्ड गर्मी भएछ।
अहिले जुन ठाउँमा म यात्रा गरिराखेको छु यही ठाउँको नाम हो गाउँसर दरबार भनिन्छ नि होइन।
खास बेसी त्यो पहाड त्यहाँदेखि रमाइलो छ।
अहिले चाहिँ यो नगरपालिका भइसकेको छ होइन। सायद तपाईँहरूले सुन्नुभएको होला गाउँसरमा लमजुङ दरबार भन्ने गीत पनि होइन। सायद यी ठाउँहरू हेर्नु होला, तपाईँलाई लाग्छ कि यो नेपाल नै होइन कि जस्तो लाग्छ होइन। तर किनकि विश्वलाई थाहा छ हाम्रो देश नेपाल यति सुन्दर। अनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, यी तल तपाईँले देख्न सक्नुहुन्छ होइन, त्यो बजार ठुलो बजार छ। यही नै लमजुङ जिल्लाको सदरमुकाम बेसीसहर होइन। अनि त्यसपछि तपाईँले साइडमा देख्न सक्नुहुन्छ सुन्दर बस्तीहरू, जसलाई चाहिँ हामी यो सदरमुकामको गहना भनिन्छ।
बेसी सहर
पप्पी यहाँ दौडिरहेको रहेछ है। अहिले चाहिँ बेसीसहरको जनघनत्व पनि अलिकति बेसी नै देखिन्छ होइन। तपाईँले फेदमा देख्न सक्नुहुन्छ मर्स्याङ्दी होइन। अहिले चाहिँ म चाहिँ एक्ज्याक्टली गाउँसरको दरबारको अलिकति तलको ओह्रालो लागेपछि तपाईँले त्यहाँ देख्नुहुनेछ एउटा चौतारो अनि एउटा पार्क जस्तो होइन। तपाईँले त्यहाँ सायद आजकल यो के भन्छ पार्क चाहिँ अलिक यो ठाउँ चाहिँ अलिकति विशेष पार्कको रूपमा चाहिँ एज अ पार्क रूपमा बनाएको रहेछ होइन। यसलाई चाहिँ चण्डी डाँडा भनिन्छ है। पहिला चाहिँ यसलाई अलिकति यस्तो यस्तो अवस्थामा थिएन। तपाईँले देख्नुहुन्छ यही हो गाउँसरको चण्डी डाँडा है। गाउँसरको दरबार छोडेर अलिक तपाईँ तल झर्नुभयो भने यो ठाउँ चाहिँ तपाईँले देख्नुहुनेछ।
कुराबाट ऊ भएपछि गाउँमा आएर यस्तो बस्न सबैभन्दा आनन्द लाग्छ क्या।
म चाहिँ यो छारीमा शीतल थापिराखेको थिएँ। त्यही क्रममा हाम्रो वरिपरि गाउँका दाजुभाइहरू गोठालो जानका लागि होइन केही बाख्राहरू लिएर तल झर्नुभएछ होइन।
कसले दाइ
अनि त्यहाँबाट चाहिँ मैले केही बाख्राहरूसँग अनि हाम्रो गाउँको दाजुभाइसँग गोठाला लाग्नुभएको रहेछ, तिनीहरूसँग मैले के गफ गाफ चिटचाट गर्ने मैले मौका पाएँ होइन।
हो र? कहिले लागिरहेको छ?
रमाइलो लाग्छ। हाम्रो पनि पहिलाको जुन गाउँले जिन्दगी यसरी नै जाने गर्छ। कति मजा हुन्छ है बाख्रा गोठालो जाँदाखेरि होइन।
आइज मा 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 आइज। के हो टाप? यो टाप लगाएर के हो? म्या म्या है खतरा जुत्तो रहेछ त्यो त, साँडे जस्तो थियो। बाख्रा चराउन जानुभएको? ए यो पुरै ब्रोइलर जातको हो कि लोकल है? ए ए आइज आइज खाले आइज साथी न आइज म्या न कस्तो खस्यो अरे म्या आइज न ओइ
यो कोरोना टाइममा रक्सी खाइएको थिएँ, पक्रेर पठाइहालेँ।
हो ए तपाईँलाई ए ड्राइभिङ गर्नुहुन्थ्यो?
होइन, खाएको।
न न न न न मुनि न न न आइज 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 मा आइज आइज
कोरोनाको बेलामा त तपाईँको रक्सी खाएन भने मान्छे त झन् बढी कोरोना लाग्ने। सबै कति यताउता छरेर नहिँदो रहेछ, यता ग्रुपमा हिँड्दैछ है।
पठायो है।
यस्तोरी छरेर नहिँदो रहेछ।
कति दिन?
न न ओ 7 दिन 26 दिन।
26
ए ए पैसा दिने
न ल
तपाईँहरूलाई है? आमामा राम्रो कम्पनी, राम्रो राम्रै हुन्छ विदेशतिर।
आजकल के बाख्राहरूको त्यति घाँसको त्यति समस्या त छैन दाइ है?
अँ
तपाईँहरू माथि हुन्छ।
न न न न
ए ए कहिलेकाहीँ माथि त्यो के भन्छ यता गाउँसरको जङ्गलतिर लानुहुन्छ हुन्न?
हजुर
हो? ए ए
आमामा राम्रो हुन्छ नि त्यो है।
ल ल ल ल ल ल
ए लमजुङ्गेहरू?
ल भाग्यो त नि।
ए ए ए
हो राम्रै लाग्छ कहिलेकाहीँ गोठाले जिन्दगी पनि है।
आहा
जे भए पनि यति बाख्रा चराएर हिँडेपछि अलिकति आफूलाई पनि आम्दानी पनि भइन्छ, अलिकति रमाइलो पनि भइन्छ, टाइम पास पनि हुन्छ है।
हजुर अलिकति आफ्नै गाउँले भने चाहिँ रमाइलो पनि हुन्छ बाहिर है।
उसले पैसा पठाउनु पाएन, उसले पाएन,
अब मान्छेहरू अब दिनदिनै रक्सी खाएर क्यारम बोर्ड खेलेर तास खेलेर होइन कामै छैन।
अनि अनि हजुर हजुर
अब आयो मस्ती यहाँ जङ्गलमा आयो मजाले होइन, 10-12वटा बाख्रा छँदैछ है, रमाइलो पनि हुन्छ, टाइम पास पनि हुन्छ है, आनन्द पनि हुन्छ।
अनि होइन धेरै ऊ पनि हुन्छ नि त अलिकति आफ्नै एउटा एरियाको भएपछि आफ्नै। ए त्यो मिलाएर है।
सक्दैन त्यही हो।
यो त कति सानो हौ, हेर्न कति उफ्रेको त्यो नि
मान्छेहरू हेर्न तास खेलेर बस्ने, रक्सी खाएर बस्ने, क्यारम बोर्ड खेल्ने, पोर्ट खेल्ने।
बिहा कहाँ गरेर राख्नु तपाईँले?
है।
हजुर त्यही
बिहा
त्यही त नि। ल यस्तो
तलै हो बेसरबाटै। हजुर ना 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 ना
यहीँ हो तपाईँ यहाँ।
ल ल
आइज आइज मुनि न न यो पो बेसर बलियो रहेछ सानो पार्टीहरू त। सहरमा बसेर पनि बस्न सक्नुहुन्न, त्यही हो।
कहाँ छ?
किनकि तपाईँले एउटा बानी पर्छ नि। न न न न न न न
त्यहाँ बस्ने हामी कुरो बस्यो भने सबै हामी आफ्नो घरमा
होइन, आफ्नो भए पनि नभए पनि, आफ्नो भए पनि नभए पनि हामीलाई चाहिँ अब गाउँै प्यारो हुन्छ कि। किनकि अब बच्चाहरू पढ्नको लागि अब केही ऊ गर्नको लागि होइन, त्यो त ठिकै छ। तर हामी जस्तो अलिकति अब सबै कुराबाट ऊ भएपछि गाउँमा आएर यस्तो बस्न सबैभन्दा आनन्द लाग्छ क्या।
बजारको मान्छे तपाईँ गाउँमा आउनु
ऊ त्यसलाई के भयो? यसलाई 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 यत्रो जुको लागेको छ है। न न न यता लाने तपाईँको है। ल आइज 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 मुनि न न न तपाईँ मुनि न न न ल ल गयो त दाइ, यिनीहरू त तल तल पो। नजाऊ नजाऊ, फिल्म हेर्न जान लागि। मुनि मुना न न दाईको बाख्रा चाहिँ तलै जाने भयो क्या बेसर नै। ल गयो दाइ, गयो गयो। ल अब वनतिर लाग्यो दाइ है। ल ल दाइ भेट्दै गरौँला है। तपाईँ जाने के त यतै होला फेरि। शीतल छ यहाँ है, तर गाउँसरमा त त्यति गर्मी त हुँदैन। माथि पनि चौतारतिर,
लुगा त हामी त
माथि हजुर।
लुगा सिधा गरेर सिस्टम छ।
अनि त्यही त दाइ है, अब तपाईँको यहीँ होला, रमाइलो छ है।
म्या
आमा वन जङ्गलहरू है, बाख्रा यहीँ छ अब। ल दाइ है, भेट्दै गरौँला है। ल हवस् दाइ। दाइलाई दाइसँग कुरा पनि गरियो।
आइज आइज आइज।
हजुर दाइ, रक्सी खानुहुन्छ तपाईँ? ए जङ्गलतिर नखानु होला, घरमा गएर खानु होला फेरि।
न न न।